अध्याय 8, शीर्षक एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्थशास्त्र राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। पिनहासका परिवारका गेर्शोम, इमातारका परिवारका दानियल, दाऊदका परिवारका सकन्याहका छोरा हत्तुस, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएको 150 पुरुष, पहत मोआबका परिवारका जरयाहका छोरा एल्यहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका यहासेलका छोरा सकन्या र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा एसयाह र तिनीसँग 70 पुरुष, सपत्याहका परिवारका मिखाएलका छोरा जब्दिया र तिनीसँग 80 पुरुष, मोआबको परिवारका यहीएलका छोरा ओबदिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सलोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएका एलिपेलेत, इएल र समायाह र तिनीसँग 60 पुरुषहरू, बिग्वैका परिवारका उत्तै र जक्कुर र तिनीहरूसँग 70 पुरुष। शीर्षक यरूशलेममा फिर्ता। मैले तिनीहरूलाई अहावातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजर, अरिएल, समायाह, एलनातान, यारीब, एलनातान, नातान, जकरिया र मसुल्लाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाएँ र कासिपिया इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाएँ। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब, त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भनी समाचार पठाएँ। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेबीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सेरेबियाहलाई तिनका छोराहरू र तिनका दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्याहलाई र मरारीका परिवारका एसयाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेबीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। तिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहावा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ र तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सेरेबियाह र हसब्याह र तिनीहरूका दाजुभाइहरूका 10 जनाका साथमा पुजारीहरू मध्येका 12 जना मुख्य मुख्यहरूलाई अलग गरेँ र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुका भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाइएका राजी खुसीका भेटी हुन्। मुख्य पुजारीहरू, लेबीहरू र इजरायलका परिवारका मुखियाहरूका सामुने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिउन्जेलसम्म तिमीहरूले यिनको होसियारीपूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरू र लेबीहरूले यरूशलेममा परमेश्वरको भवनमा लैजान सुन तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी अहवा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरिया पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेबीहरू येशूआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यस बेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इजरायलका परमेश्वरको निम्ति होम बलि चढाए। सम्पूर्ण इजरायलका निम्ति 12वटा साँडे, 96वटा भेडा, 77 थुमा र पाप बलिहरू स्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेशपत्र पनि दिए। अनि तिनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए।